गर्नुपर्ने क्या, तिमी कतिखेर आउँछौ? ओइ के हो यार, एकछिन ल म तिमीलाई एकछिनमा गर्छु।
अरे
के हिर्काएको यार?
ए सरी, मैले त केटा सम्झेर फोन गरेको होइन, सरी यार, मैले त केटा सम्झेर गरेको त, भगवती होइन त?
केटी मान्छेलाई यसरी हिर्काउने हो नि? ए
ओहो, मान्छे त चिने मलाई।
चिने हेर्न होइन?
अँ सरी ल, म त झुकेर के गर्दा, म त झुकेर गरेको नि त, पहिला रोमान्टिक थियो, त्यो चाहिँ गरेको मैले।
कस्तो यार, एक्कासी हिर्कायो त्यही भएर नि। अरू भएको भए त म दासमा झारिदिन्थेँ यार।
सरी सरी यार, यस्तो कहिले के हुन्छ, माइन्ड नगर्नु ल।
होइन त्यसरी ढ्याट्ट हिर्काउनु हुँदैन कि फोन गरेर आउनुपर्छ नि।
अनि अब होइन, म कहाँ फोन गरेँ, म यता आएको थिएँ त्यही भएर नि।
अनि कि ए कसरी देख्यौ त? यहीँ आएको थियो?
म अहिले यताबाट हिँड्दै थिएँ, हिजो यतै साथीकोमा, साथी पनि गर्लफ्रेन्डले बोलाएको थियो घरमा, यतै बसेर यसो यसो हेरेको त भगवती खड्का जस्तो लाग्यो, त्यही भएर अनि यसो आउँदाखेरि देखिहालेँ, आएको नि त।
ए हो,
अनि के हो, कसरी यतातिर बसाइतै हो?
त्यही भएर त। अँ मेरो यहीँ हो अफिस।
हो र, अफिसै हो?
अँ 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 भयो एक महिना जति भयो।
कहिलेबाट हो र?
अँ ए जाउँ न त।
हेरौँ त अफिस खोइ ल।
यो मेरो नेपाल महिला रेस्लिङ फाउन्डेसन।
हो र, ओहो
महिलाहरूको लागि मात्र स्पेसल कोर्स गराइरहेको छु यहाँ।
हो र, आमामा।
ट्रेनिङ हल पनि बन्दैछ त्यति।
ए भनेपछि तपाईँले निकै प्रगति गर्छु भयो त भगवतीजी।
अँ गर्नु पऱ्यो नि त, सधैँ एकै नास हुन्छ बस्छु नि।
के हो तेरिका, म छक्क परेको तपाईँ पुरा मान्छे पुरै चेन्ज के हो जस्तो। आमाम
समय अनुसार चेन्ज हुनुपर्छ, सधैँ एउटै भएर हुन्छ भनेर।
है, तपाईँलाई सुरुमा देख्दाखेरि त भर्खर गाउँबाट आएको लागेको थियो, तपाईँ त एक्कासी यस्तो परिवर्तन कसरी सम्भव भयो यार यो त?
अँ परिवर्तन हुनै पऱ्यो नि, सधैँ एकै नास हुन्छ मान्छे।
आमामा।
अब कहाँ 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 कहाँबाट के के पुगिसक्यो, हामी त सिम्पल हो।
तपाईँ त म पुरा इन्टरनेसनल के रेस्लर भइसक्नु भएछ, तपाईँ त अनि अभिनय सङ्गीतमा लाग्ने मान्छे, यो फिल्ममा कसरी पुग्नुभयो तपाईँ
अँ अस्ति भर्खर यहाँ उता इन्डियामा पनि जितेर आएको, खेलेर आएको।
है?
अँ रेस्लिङ गरिरहेको छु, अब गानाहरू पनि गर्दैछु, मुभीहरू पनि खेलिरहेको छु, फिल्म पनि बनाउँदैछु, लागिरहेको छु।
हजुर।
गर्नु त पऱ्यो नि केही न केही त।
अब तपाईँलाई बधाई छ, बधाई छ, फिल्म बनाउनु भइसक्नु भएछ तेरिका यार, कत्रो ठुलो प्रगति यार, आमामामा, कसरी सम्भव हो यार, मलाई पनि आइडिया दिनुहोस् न यार यस्तो।
Thank you यार। अब गऱ्यो भने नहुने केही पनि हुँदैन के।
हजुर
यो गर्छु भने एउटा सपना बोक्नुपर्छ, त्यो अवश्य हुन्छ क्या। सधैँभरि अब गरिब मान्छे किन गरिब हुन्छ, सधैँभरि तल लेभल तरिकाले अब हुन्छ नि, जस्तो हजार कमाउँछ हजारै जाँड खाएर सक्छ, हो त्यस्तै तरिकाले अब त्यो कहिले पनि माथि आउँदैन क्या। तर राम्रो एउटा सोच विचार लिएर अगाडि बढ्दै गयो भने त्यो 100% सक्सेस हुन्छ।
हजुर हजुर। तर तपाईँ यस्तो हो नि, अब सङ्गीत क्षेत्रमा लागेको मान्छे, गायिका, त्यसपछि विभिन्न फिल्ममा अब अभिनय पनि गर्नुभएको छ, तर फेरि यो रेस्लर र फेरि यो सङ्गीत फिल्म भनेको त धेरै फरक कुरा हो नि त, कसरी तपाईँ इन्ट्री हुनुभयो त्यसमा?
होइन, मान्छे भइकन एउटा मात्र कुरा गरेर हुन्छ, हरेक कुराको नलेज हुनुपर्छ क्या।
हजुर
अब पहिला त म गायिका बन्ने सपना थियो होइन, गीत निकालेँ, एल्बम निकालेँ, युनिक एल्बम, त्यसपछि फिल्म खेलेँ, सिरियल खेलेँ।
है।
अब मेरो 47वटा फिल्म भइसक्यो, सिरियल भयो 9-10वटा गरिसकेँ। अब अहिले फिल्म बनाउँदैछु, गेम पनि खेला खेलेको छु, अफिस खोलेको छु।
तपाईँ त एकदमै बहुआयामिक ट्यालेन्ट, बहु ट्यालेन्ट मान्छे तपाईँ त मान्नै पर्छ यार तेरिका। मैले तपाईँ यस्तोहरू सोचेकै थिइनँ यार तेरिका।
नसोचेको कुरा हुने त हो नि होइन।
म तपाईँ त के अरे भन्छ, कोइलाबाट हिरा निस्किएछ निस्किनु, आमामा तेरिका यार, आफू त केही गर्नु सकेको छैन है, के गर्नु जिन्दगी यस्तै हो।
ल तपाईँले पनि त गाना निकाल्नु भएको थियो एउटा, बरु गीत गाएर त सुनाउनु न यार, कस्तो सुन्न मन लागिरहेको छ। पहिला कस्तो राम्रो।
मभन्दा पनि तपाईँ गायिका हो होइन, म त अब यसो सिक्दैछु है, के गर्ने अब, तपाईँले एउटा गीत सुनाउनुहोस् न, तपाईँको गीत हामी रमाइलो गरौँ न, के भएर सुनाउनुहोस् न ल।
तपाईँको र मेरो है अहिले कस्तो भने मैले कमेडी सङ बनाएको छु क्या।
हजुर हजुर।
अब तपाईँ फुच्चे छ हेर्दा, म त जोइन्ट भयो नि त।
ए ल, अब यत्रो ज्यान यत्रो ज्यान छ।
पहिला त हामी पनि साथी थियौँ, बिहा गरेर अब बच्चा भइसक्थ्यो होला होइन, हो कि होइन? अब अहिले त प्रपोज गरेन अलि हुन्छ नि त, त्यही भएर मन मिल्छ जोडा मिल्दैन क्या, त्यो टाइपको गाना छ क्या, सुन्ने हो।
हजुर। ए ल भन्नु, सुनाउनुहोस् त, सुनिहाल्छ नि त, त्यो तरिका साथीको गीत नसुन्ने कुरा आउँछ, यस्तो लाइभ सुन्नु पाउँदा मेरो त खुसीको कुरा हो यार।
तपाईँले के भन्नुहुन्छ भने अब ज्यान ठुलो छ नि त, ओहो तिमी जस्तो छुइनँ म बलियो बच्चै छु नि हेर न कलिलो, मन त मिल्छ जोडी मिल्दैन, दुनियाँले देख्दा नि छ्या के भन्लान् हाम्रो जोडी मिल्दै मिल्दैन भन्नुहुन्छ तपाईँले होइन, जस दिमागमा मैले सोचेँ।
हजुर। मन त मिल्छ जोडे मिल्दैन। हजुर भन्नु न।
अनि मैले चाहिँ आहा गाह्रो पर्ला म जस्तो पाउन, छाती चिरी सक्दिनँ देखाउन, मन मिलेसी किन हुँदैन, कुराका कुरा छ्या काट्न देऊ तिमी बाहेक कोही हुँदैन। यसरी कमेडी टाइपको मैले बनाएको छु अहिले।
अनि तपाईँ त कमेडियन पनि, अब के हो तपाईँ त मामा, कस्तो खतरा है त्यो त, अब यार तपाईँ त मान्छे त खतरा यार, मान्छेहरू पनि खतरा, जित्दैन पनि खतरा हो, केटा जस्तो।
खत्रै हुनु पऱ्यो नि, त्यही भएर गेटअप पनि केटा जस्तो होइन भने।
त्यो भएर म केटा सम्झेर हिर्काएको नि त तेरिका यार, अन्त म त ब्याग त्यो भन्दा अब
त्यो त हो यार, म त नचिनेर हो नि त तिमीलाई। पहिला अलि अलि फुचे फुचे टाइपको थियो, अहिले त अलि अर्कै अर्कै देखेँ। फेरि आँखा पनि आज गर्लफ्रेन्डसँग गयो भनेको थियो अरे, अलिक धमिरो धमिरो मतलब रातो रातो छ,
त्यो त अब
खुब रमाइलो गरे जस्तो छ होइन।
यस्तो अलि त भइहाल्छ नि, छोडिदिनु त्यो कुराहरू
आफू त रमाइलो गरौँ भने पनि जोडै नमिला मात्रै हुन्छ। यत्रो ज्यान भएको अहिलेसम्म पाएकै छैन।
होला नि। बोयफ्रेन्ड तपाईँको त्यस्तो लोकप्रिय मान्छे अब 100 केटाहरू पाउनुहुन्छ के हो र भने प्रपोज कसरी गर्नु अहिलेसम्म?
छैन छैन, कहाँ सबै डराउँछन् अनि के गर्ने? अब मन परेकोले मन पराउँदैन, डराइहाल्छ।
हजुर,
मन नपरेकोले चाहिँ अब मन पराएर के गर्ने, त्यस्तै भइरहेछ।
तर होला तपाईँको त, तपाईँ यस्तो ट्यालेन्टेड मान्छेको त किन नहुनु है तेरिका होला नि।
छैन होइन होइन छैन,
के ढाँट्नुहुन्छ तपाईँ? हामी साथी भन्नु न, के
प्रमिस छैन क्या,
तपाईँले ढाँट्नु भएको त होइन नि? कस्तो नभएको हौ?
छैन।
मेरो त थिएन, मेरो त भयो, अब म भयो अब।
आफू अहिले फुचे फुचे डराउँदैन नि त हतपत केटीहरू, त्यही भएर आँटिहाल्छन्।
हजुर।
मलाई चाहिँ आँट्नै नसक्ने भयो कि केटाहरूले।
अनि अहिले के अरू के गर्दै हुनुहुन्छ तपाईँ, अरू अन्य कुराहरू?
अहिले अब विशेष चाहिँ अब त्यही मुभी बनाउँदैछु, क्विन अफ नेपाल, मेरो रियल बेस आर्ट, मेरो अब जीवन आधारित फिल्म, गानासाना निकाल्दैछु।
हजुर।
अनि अब ट्रेनिङ हल बनाउँदैछु, महिला रेस्लिङ फाउन्डेसन संस्था खोलेको छु होइन।
है यो खतरा देखाएको छ, बब्बाल देखाएको छैन।
बवालै हो नि मान्छे कहाँ अब होइन।
अनि अर्को त्यो के अरे महिला चाहिँ को नि खेलाडी रेस्लर?
अर्को यो सेकेन्ड जुरेली, ए ऊ पनि खतरा छ,
हजुर, ए नेपाली नै हो है?
एकदम खतरा छ।
यो त अचम्मै भयो नि, नेपालको पहिलो महिला रेस्लर है। त्यो त रेकर्डै कायम राख्नु भने तपाईँले धेरै इतिहास रच्नु भयो नि तपाईँले यार।
त्यो त राख्नै पऱ्यो नि, कहाँ नराखेर भयो त।
अब
विभिन्न देशमा रेस्लिङ फस्टाएको छ तर नेपालमा छैन नि होइन।
हजुर
त्यस कारणले गर्दा नेपालमा रेस्लिङलाई विकास गर्न लागिरहेको छु कि, त्योमाथि पनि महिलाहरू क्या, महिला कम
है, तपाईँले मान्नै पर्छ यार, महिला भएर तपाईँले त मान्नै पर्छ। म त ढोक्छु तपाईँलाई, सलाम पनि गर्छु यार तरिका, तपाईँले त मान्नै पर्छ क्या, तपाईँले त जस नेपालको शान गौरव हो नि कुरा त।
हो नि त।
म पनि के गर्नु सोचेको खोइ, अब के गर्ने गर्ने, अब के गर्ने, अब गरौँ भन्छु हुँदै हुँदैन, के गर्ने गर्ने यार।
अब गर्ने तपाईँले त्यही हो, रातभरि गर्लफ्रेन्डसँग डेटिङ गर्ने कहाँ
त्यस्तो गर्ने त बस, त्यस्तो त्यो त कहिले काहीँ त्यस्तो गर्नु, त्यस्तो गर्नु भएन नि तेरिका।
हो र भने। अनि कहाँ अनि त्यो गर्लफ्रेन्ड भएर गरा भने त अनि फेरि
अब यस्तो नि त, कोही थिएन घरमा पनि, त्यो आउनु भनेर बोलायो, अब यतै बसौँ भन्यो, अब गर्लफ्रेन्ड हो, अब बसेको के गर्ने,
त्यसरी बस्न नहुने हो।
अब बसौँ भन्यो, अब गर्लफ्रेन्डले अब कसरी नै भन्ने त, अब बिहा भयो त्यसरी बस्थ्यो त अरू।
अहिलेसम्म बिहा भएको छैन? ए त्यसो भए त यो सही हो। अब बिहा गर्नु पऱ्यो क्या, त्यसरी अब जाने ओर्ने गर्नु, घरमै ल्याउने नि, त्यसरी बाहिर त्यस्तो राम्रो हुँदैन।
खोइ अब यस्तो नि त, घरमा ल्याउनु त ल्याउने, अब पहिला त के गर्नु पऱ्यो नि त, अब पाल्नु पऱ्यो होइन, यति ल्याएर मात्रै भएन नि त, होइन भन्नुहोस् त।
पाल्नु त पऱ्यो नि, एउटा छोरा मान्छे नावर्द भएर हिँड्ने हो त भने काम गर्ने, मजाले हात घोटेर काम गर्ने,
अनि हो अब बलियो काम गऱ्यो भने तपाईँ यस्तो बलियो छैन, बलियो काम गऱ्यो भने
दिमागले काम गर्ने के, बलले मात्र हुँदैन, दिमाग चाहियो।
दिमागले त्यो त अब के गर्ने, दिमागले काम गर्नु खोज्यो, अब मन बकिहाल्छ, के गर्ने अब तेरिका, अब मन कन्ट्रोल गर्न गाह्रो क्या, चुलबुले मन, के गर्ने गर्ने यस्तै हुन्छ कि अब।
त्यो त हो, तर काम गर्दै एकअर्कामा माया विश्वास भइसकेपछि दुईजनाले काम गरेर पनि सेटल हुन सक्छ।
त्यो त सकिन्छ, अब बिस्तारै हेरौँ त्यो अब। अनि तपाईँ त अब यस्तो कलाकार मान्छे होइन, गीत पनि सुन्यो, अब यसो तपाईँको अभिनय पनि हेरौँ न, जीवन्त अभिनय हुन्छ
बास म अभिनय गर्दिनँ।
र अभिनय होइन, एउटा तपाईँ एउटा मेरो रिक्वेस्ट प्लिज, एउटा मानिदिनु न, तपाईँ बल्ल बल्ल भेट भएको छ होइन, फिल्ममा त मैले तपाईँको अभिनय हेरेको छु।
कस्तो टाइपको अभिनय गरौँ भन्नुहोस् त?
मानौँ तपाईँ र मेरो लभ चलिरहेको छ, तपाईँ मेरो गर्लफ्रेन्ड, म तपाईँको बोयफ्रेन्ड होइन। अब त्यही त नि, अब त्यही विषयमा एउटा सानो केही अभिनय गरौँ न।
हुन्छ
भनेपछि हामी के अब बसेर होइन, उभिएर गरौँ न त्यतिर, ल आउनुहोस् न, त्यता बसौँ।
हुन्छ।
के बल्ल बल्ल यस्तो भएको छ रमाइलो, यस्तो रोमान्टिक मान्छेसँग तेरिका म त आज पुरा दङ्ग छु नि हो तपाईँसँग भेट भएर तेरिका तेरिका यार।
ओहो हो र त्यस्तो हात मिलाउनु त यार, एकचोटि गला पनि मिलाइदिइहाल्नु।
ल अब हामी अभिनय गरौँ। ल अब तपाईँ मेरो गर्लफ्रेन्ड होइन, अब मलाई त त्यो राम्रो अभिनय गर्न आउँदैन, तपाईँ त अब कलाकार भइहाल्यो होइन, कोसिस म पनि गर्छु है सपोर्ट गर्नलाई है त। अनि
खासमा म तिमीलाई मबाटै क्वेसन गर्छु है।
ल ल गर्नुहोस्, गर ल गर्नु।
पहिला तिमी थाहा छ कस्तो राम्रो थियो कि, अनि तिम्रो भोइस थियो नि एउटा, के गीत गाएको थियो नि तिमीले एउटा, बिर्सेँ भन त, त्यो एउटा थियो नि, मैले बिर्सेँ क्या, अन्जु पन्तले गाएको थियो नि त्यसमा, भिजेका आँखाहरू, भिजेका आँखाहरू रहेछन् तिम्रै चाहनामा, मनका सारा भावहरू भन्ने गाना थियो होइन।
हजुर गीत अब खोइ धेरै गीत गाइयो, कुन थाहा भएन। ए विजयका यहाँकाहरू मैले मेरो गीत कन्ठै रहेछ है।
ओ my God, त्यसमा यस्तो फिदा भएको थियो कि होइन,
है। अनि सुन, एउटा कुरा गर्नु थियो होइन, अब हामी यस्तो रोमान्टिक छौँ होइन, त्यो त हो कि ठिक छ होइन, हामी लभ पनि पऱ्यो, तर यस्तो कि अब बिहा गरेपछि प्रायः सबैको ब्रेकअप हुन्छ, एन्डिङ हुन्छ होइन।
त्यहाँदेखि नै मैले मन पराएको।
अब यस्तो रोमान्टिक जोडी छ हाम्रो, रमाइलो, हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब हामी सधैँभरि यसरी नै नेभर एन्डिङ लभ गरौँ हुन्न?
अलिक जोडा नमिल्ला कि खै, अलिक सानो भयो क्या मान्छे, तर पनि ठिकै छ।
सानो भयो भने मन त ठुलो छ नि त।
यस्तो कि हामी बिहा चाहिँ नगर्ने ल, बिहा चाहिँ नगर्ने होइन, लभ मात्रै गर्ने।
त्यही त, त्यही आफू बेलुका राति अरू अरू केटीसँग हिँड्ने अनि लभ चाहिँ मसँग गर्ने, लाज लाग्दैन?
त्यो होइन कि यस्तो कि अब हामी बिहा गऱ्यौँ भने के हुन्छ थाहा छ, बिहा गरेपछि ठाकठुक परिहाल्छ, ठाकठुक परेपछि के हुन्छ, भोलिपछि मनमुटाव होला, लडाइँ झगडा पर्ला। तपाईँ यस्तो ज्यान ठुलो मान्छे होइन, भरे रिसको अब मलाई कुद्यो भने त के गर्ने फेरि? अनि फेरि अब यस्तो कि अब फेरि राति जोसको बेलामा तपाईँले मलाई माथि चढ्नु भने बर्बाद हुन्छ क्या तरिका। बरु त्यो त्यसरी ब्रेकअप हुनुभन्दा त बरु हामी के अरे लभ मात्रै गर्ने, बिहा नगर्ने, नेभर एन्डिङ लभ गरौँ होइन। रोमान्टिक जोडी हुन्छ नि त, अब एउटा इतिहास रचौँ न प्रेमको, के हो र?
कसरी गर्ने त? त्यो त सरी है, म गर्दिनँ त्यसो भए। लाइफ पार्टनर हो भने सोच्नुपर्छ, रमाइलो त अन्त छैन।
ओ ल बधाई छ, तपाईँ त मान्नै पर्छ, खतरा कलाकार हुनुहुन्छ। अब यत्तिकै माने यार, यो त खतरा यार, माने यार।
कलाकार यही त हो नि होइन र?
मैले त यसै तपाईँ सपोर्ट मात्रै गरेको है,
तपाईँको लभलाई एक्सेप्ट गरिनँ त्यही हो होइन?
तपाईँलाई मान्नै पर्छ क्या यसो चाहिँ।
I am a good for good, bad for bad.
तपाईँलाई अनि के अब मतलब अब गीतमा अभिनय गर्न आउँछ? अब मलाई गीत गाउनु त राम्रोसँग आउँदैन होइन, त म गीत गाएर हेर्छु, दुईवटा गीत गाउँछु, एउटा अलिकति अभिनय गर्ने, एउटा डान्स गर्ने, त्यो पनि हेरौँ न कस्तो रहेछ होइन। अब भेट भइहाल्यो, बल्ल बल्ल रमाइलो गरौँ न के भएर होइन है।
ल ए
म गीत गाउँछु ल है, अब गीतमा एउटा सेन्टी गीत छ होइन, एउटा चाहिँ डान्स गर्ने होइन कि हल्का अभिनय गर्ने छ एउटा गीत, पछि चाहिँ डान्स गर्ने ल।
ल म डान्स गरिदिन्छु है त। ए हुन्छ,
म गाउँछु, गाउनु आउँदैन तर म ट्राई गर्छु ल, ट्राई त गर्नु पऱ्यो नि के भएर ल।
ओके।
गाउँछ है त।
मलाई एकदम मनपर्छ क्या तपाईँको गाना, म त नाच्दिनँ हो तपाईँको गाना।
सेन्टी सेन्टी ल, सेन्टी त मेरो गीत होइन, अहिलेको चलेको गीत हो, मलाई पनि राम्रोसँग आउँदैन, ट्राई गर्छु म पनि, तपाईँ अभिनय गर्ने मात्रै गर्नुहोस् है त। ल है त।
ए भइहाल्छ।
अब तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
आहा,
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
ओ my God, कस्तो राम्रो सङ के म त फिदा भएँ नि।
ल अब डान्स गर्नु है त अब है।
हुन्छ ल, नाच्छु ल।
म डान्स गीत गाउँछु होइन ल। अब डान्स गीत अहिलेको चलेको गीत हो भर्खरको है, ट्राई गर्छु है त म।
ल एक्सर्साइज पनि हुन्छ।
ल ल है त, है त है। गीत पनि राम्रोसँग आउँदैन कि, कस्तो गाह्रो क्या के सिङ्गरमा परेन अब है, तपाईँ सिङ्गर परेन है, अब गाह्रो छ कि अब के गर्ने अब यस्तै हो, अब सिकाउनु पऱ्यो है, जे कुरा पनि यसो काम चलाऊ है, गाउँछु ल।
ए ओ my God, सङ्गीतकार गीत। ल वाह है,
गीत पनि भने बेलामा आउँदैन कि, गाह्रो छ कि अब, कस्तो गाह्रो हुने नि, सोच्नुपर्छ कि मैले पनि के गीत गाउँ त अब भनेपछि। अहिले 2 रुपियाँ फिल्म चलिरहेको छ है, त्यसो गीत गाउँछु है त म।
कुटुमा कुटु
त्यही कुटुम्ब
सुपारी दाना कुटुमा कुट
भनेपछि त्यही पक्नु है, म पहिले गाउँछु नि नाच्ने त। के अरे, हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउजन खाइलाग्दो जागिर मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
भइसक्यो।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
खतरा कस्तो दामी यार।
तपाईँ त माने बाउ आयो के अरे माने तपाईँलाई यार, तेरो खतरा मान्छे यार तपाईँ त यार। आमामा सुनाउनु न त।
मेरो एउटा गीत सुन्ने? जरुरी छ जरुरी छ मलाई तिम्रो तिमीलाई मेरो जरुरी छ जरुरी छ, हिँड्दा जाँदा कतै ठेस लागि लडिन्छ कि हात समाउनु जरुरी छ, बिचैमा साझ पर्छ सँगै हुनु जरुरी छ जरुरी छ।
मलाई लाज लाग्छ के तेरिका, अब कलाकार परेन
कस्तो मेरो नयाँ अहिले म आफैले लेखेको।
है, खतरा छ नि है। अन्त तपाईँ त्यत्रो वेट, खतरा वेट, आम्मामा कति वेट हुन्छ केजी कति तपाईँ वेट कति छ?
मेरो 91।
91?
यस।
आमामामा मेरो त 50 पनि छैन होला सायद है। बलियो तपाईँलाई उचालेर हेर्नु म सक्दैन होला उचाल्नलाई, ट्राई गर्छु त उचाल्नलाई, यत्रो बलियो छ अब कसरी उचाल्ने यार।
ल उचाल्नु त, प्र्याक्टिस गर्नु त। ल अगाडिबाट उचाल्नु त।
के गर्ने अब अलिकति पुरो यो ज्यान छ है, अगाडिबाट उचालौँ, फरक पर्दैन नि त। ल ट्राई गर्छु है त म।
अलि मिलाएर उचाल्नु नि फेरि। ए भएन भएन, कहाँ नछोड, कस्तो मलाई यार, एकै तल फेरि यस्तो हान्यो भने के हुन्छ?
के गरेको? के ठट्टा गरेर पनि तर्किया हुन्छ, के गरेको यस्तो? के दुख्यो यार,
अनि कहाँ यस्तो गरी बेस गरी समाइरहेको त अनि फेरि यार।
किन हिर्काउँछ? म त ठट्टा पो गरेको त, कस्तो यत्रो
अनि यत्रो रेस्टुरेन्टलाई आँटेको छ जाब यति पनि हान्दाखेरि भोलि यस्तो गरेर माथिबाट यस्तो गरेर भने त के होला यार यो मान्छेको हात सुक्क तिमीले।
ए कहाँ ठट्टा गरेको मैले, कहाँ त साँच्चै हिर्काएको थिएँ तेरो? म सानो ज्यान,
यो त बिस्तारो हो यार, मर्छ मर्छ, एक हान्यो भने नि मान्छे ठहरै हुन्छ रेस्लरको।
तपाईँ पो यत्रो ज्यान छ त, तपाईँको ज्यान दह्रो छ त, हामी त छैन नि त, हामी त त्यो लुरे पऱ्यो नि त।
अनि कहाँ आँटेको त, आफ्नो औकात हेरेर काम गर्नु पऱ्यो नि। सानो मान्छेले ठुलो मान्छे आँटेर हुन्छ?
तपाईँको मान्छे खत्तम रहेछ त, त्यसो गर्नुहुन्छ त मान्छे। अब कहाँ हिँडेको मान्छे, कता हिँडेको मान्छे, लुगै पोत पार्दैन त्यतिखेर यार।
ल ल भयो।
भयो, Bye bye.
कहाँ हो रे तिमी?